हामी चाहिँ खरिभञ्ज्याङको बाटो है, यो एकदमै पुरानो बाटो हो हाम्रो। रासन पानी बोक्ने नौपातीसम्म बोकिन्थ्यो चामल, होइन त दाइ? कतिसम्म बोक्यो मामा?
मैले त्यो
10 बाहिर पाटी पनि बोक्यो।
मैले नौपातीसम्म बोकेको है यो बाटो
मैले एक कुइन्टल ल्याउँथेँ कान्छ एक दिनमा।
है।
हो
ल यो खरिभञ्ज्याङको बाटो।
एक खेप ल्याएर यहाँ खरी भनी राखेँ।
28
त्यतिखेर 27 पारीको
हो
हामी
बोरा हुन्थ्यो कि
सातो पाटी बडा हुन्थ्यो के अरे
3 बजे फिल्म हेरेर भ्याएर आउँथ्यो यो बाटो।
आउँथ्यो।
तिमीहरूको टोली फेरि फिल्म हेर्नु पऱ्यो, बेसा बोक्नु मचिन्थ्यो है।
मचिन्थ्यो
हाम्रो छोराहरू त्यही हो, पिक्चर हेर्नु भनेर त्यहाँ बेसा बोक्नु पनि मन्दिर
त्यो दुःख त हरायो।
त्यो बेलामा त साह्रै थियो नि त, रमाइलो महत्त्व थियो क्या
हो।
फेरि गुच्छा गरेर हिँड्दा कति रमाइलो हुने क्या फेरि।
फिल्मको।
ल यो खरिभञ्ज्याङको बाटो।
यिनीहरू त बेसा बोक्नु त मन्दिर भएको त ओ खुसी भएर आएको त होइन नि। पिक्चर हेर्नु भनेर पो त, पिक्चर हेर्नु भनेर त्यहाँ बेसा बोक्नु जान्छु भन्ने
हजुर
हो।
अहिले त दुःख छ मानेन माने क्या माछा छ क्या आन के छ।
पिक्चर मुख्य त्यो क्या भोलिन्टियर छन् रालाजीको अझ नि चिचा
चिसा हान्दा चिनी हाँगा टन्न गाना चिसो दिए
गाडी सिचो धान
चिसो दिई हान मोलग्न गएको
हान मलाई चिनी छेन्नु क्या कस्तो बुढी हुन्थ्यो मैले अन्त
चिनी हालेर के कति मिठो हुन्थ्यो। एक गिलास खाएपछि त फेरि उता च्यारेको बाटो गई गई जाने फेरि।
भइगयो।
जाने ज्याम्रेको वाला जम्ने
हो।
ओहो कति रमाइलो।
त्यो ठुलो गिलासले पनि फेरि
कति कति मिठो भन्दै खाँदै गर्ने त चिनी हालिदिएको भएर नि त।
के रमाइलो।
एक गिलासमा पनि धेरै थियो
होइन, मिठो मिठो पनि हुन्छ फेरि।
हालेर
कति 2 रुपियाँ
एक मोहर दियो,
मिठो हुने त नि।
चिनी हालेपछि गुलियो भयो।
यत्रो सिसा गिलासको मोहर गिलास दियो।
मोहर गिलास जाम पाउँथ्यो।
मोर गिलास
दुरु घेराना लिएर मैले बेसा बोकेर आउँदा भात खाने त्यति मेसो परेन उहाँ रामबाछामा।
त्यहाँ फेरि ऊ के अरे त्यसको नाम टाटी बुढी
टाटी खुर्सानी
साठी बजे।
टाटी बज्यो फेरि दिसेर छ।
4 बजे
समयमा गए पकाइदिने, न अलिकति बेर भएपछि उनी नपकाउने।
पकाइदिने।
के अरे त्यो माछा पनि के झोल हाल्ने यत्रो बुढोको दिन्थ्यो क्या।
ल यो चाहिँ खरिभञ्ज्याङको बाटो है, खरिभञ्ज्याङको बाटो,
झोल पनि थपिदिन्थ्यो क्या फेरि।
दिन्थ्यो।
खरिभञ्ज्याङको पुरानो बाटो हो यो।
ट्याक्सीमा जान्छ।
त्यतिखेर हामीलाई अलि बेर भयो, पकाइदिएन। दुरुङ राना र म कति दुरुङ राना नि 10 पाथी, मैले 9 पाथी मकै, 2 पाथी जाने उसुना चामल, 11 पाथी बोकेर आएको भोकै।
ए
त्यहाँबाट यहाँ आएर 6-6 गिलास जाँड खाइयो।
उठ्न सक्यो त फेरि 6 गिलास आएर उठ्न सक्यो।
6 गिलास खानुभयो?
6-6 गिलास त यत्रो गिलास सानो,
सिसाको गिलास हो क्या?
गिलास र आज भोलिको जस्तो त ठुलो हो।
त्यो ढेउवा जाने गिलास हो क्या।
हो साँच्चै
तर बाटो त ठिकै रहेछ, साँघुरो भए पनि ठिकै रहेछ।
आएर एकछिन सुत्यो पनि,
एउटा मर्को एक गिलास, एक बेलाको दुई गिलास।
सुत्यो र त्यहाँबाट ल अब जाऊँ भाइ भनेर गएको, बेत गएर पुग्दा राम्रै राम्रै भयो।
बाटो बाटै ल्याएर रहेछ क्या अन्त
कस्तो रमाइलो गरेर हिँड्थ्यो क्या सानोमा।
ठ्याक्कै बाटै बाटो मात्रै हो क्या। म पनि हिँडेको नि यो बाटो त
त्यहाँबाट त ओह्रालो
पहिला पहिला।
पैदल पैदल हिँडेँ नि म।
ए हो।
ज्याक्दी जाने बेला हिँडेको क्या खासमा।
जाति खुर्सानीमा
अनि हाम्रो बाटो पुरानो बाटो आइयो,
हो।
धेरै वर्षको बादमा आयो,
धेरै वर्षको बाटो आइयो, खुसी लाग्यो।
बाबु भनेको यो के अरे अन्डा
रमाइलो गरेर सर हजुर।
हाम्रो ड्राइभर गुरुजीलाई धन्यवाद छ है, हामीलाई देखाइदियो।
गयो। मलाई पनि यहाँ भयो।
हो क्या साँच्चै हामी 2-4-5 वर्षको हुँदाबाट पर हिँडेको हो।
नि
अहिले म त 60 वर्ष लाउँदाखेरि
माके त न।
मेला केस्तो त्यसलाई हो
बल्ल देख्न पाइयो।
यसरी घचारो हुन्थ्यो यो बाटो,
यो पनि जान लाग्यो।
बेपत्ता बेपत्ता
बेसमा
त्यो भारी पिसाउने ठाउँ पाइन्थेन कि दाइ?
भारी विषय पाउँथेन कि
होइन छाडा थियो क्या यो गाउँमा कुनै अलि भन्नुमै नि अलिक त्यसो देख्यो छाडा हो नि त, एकदम छाडो हो नि त।
ल्याएको सबै साइनाले त्यो बेलामा खच्चर ल्याएको
उसले पनि फर्स्ट फर्स्टमा प्यार कमाए।
कमाए।
ल ल।
त्यस बेला त यतातिर त कति रमाइलो हुन्थ्यो।
हामीले त देखिन
ओहो, जाला का उसी माग्न त होला कि लो होला।
यो पानी पटाएको कि यो उकालो धेरै
ठिकै हो, यो काट्नै पर्छ क्या, यो काटेन भने त झन् बिगार्छ नि त।
झन्
के गर्ने
यो खन्ज्याङ खन्ज्याङ भएछ नि, यो पानी पटाएको हो।
निलोले त्यो नालाले हो क्या,
ल खै अब माग्छ
ठाम ठाउँमा काटेको रहेछ काट्न पनि। ल ठ्याक्कै निस्क्यो ल।
ए खोइ भन्छ
मस्तको बाटो रहेछ है त बाटो छ।
ए भाइ
नै देख्ने भयो
माथिको भन्दा अझै सर्टकट भयो सर यो त।
रहेछ यो बाटो त।
होइन, बाटो त सर्टकट छ।
अब माथि च्यार निस्किन्छ ठ्याक्कै।
भरले आइपुग्यो, भरले
पुरानो बाटो, पुरानो बाटो त्यो बाटपट्टि ल्याएर रहेछ क्या।
खरिभाङ्गेमा घर छ कि छैन?
आमाले चाहिँ बाटो नदेखेर हो कि।
म यसपालि भर्खरै हिँडेर पनि आएको यो बाटो।
देख्न पाउँदो रहेछ।
नत्र यो बाटो आलो भने के थाहा थियो र?
थाहै थिएन कि।
त्यत्तिकै हावाहरू
ए हो,
चुत्रो खाने बेला हो।
ठिकै हो, म त होइन
यो पानी
हो।
खाएपछि चाहिँ नसा नसा यहाँ पुग्यो भने थाहा हुन्छ।
ओ त्यहाँबाट पुग्यो।
अब यो काट्यो, काट्यो अब।
डाँडा ताकेनले अब डाँडा के घेन लेख्या छ।
यतैतिर हुन्थ्यौँ हामी। छोडिदिनु त रातै पर्थ्यो। लामो दिन लगभग यतैतिर उकालो।
बाटो त राम्रै बनाएर राखेको रहेछ हौ।
खोलेकै अहिले यो फेरि। पहिला खनेदेखि चाहिँ साफै गरेको थिएन।
अहिले कसरी आऊ?
खोलेको।
दोकान दोकान के अरे, घर बाटो आयो।
आयो।
साँगुरो साँगुरो रहेछ।
कसले फुकेछ कि माथि बसेर?
माथि छ र मान्छे।
छन् क्या हो के? मेरो हातमा पुरो परिसक्यो।
किन ठोकेको होला?
दाने दाने र
पछाडि नै देखिन्छ।
दाने दाइ मात्रै त्यही त।
नठोक्नु है माथि बसेर।
सुरुङको के त हो काले?
ए अँ।
ऊ पछाडि छ कि, काले त पछाडि छ।
रातभर त बाँस पनि बस्नु पर्थ्यो यहाँ। बाँस पनि मलाई छ्याम कान्छ।
अब रात परेपछि उता जान डराउने, बस्नै पर्यो।
बस्नै पर्यो।
धेरै छ बाटो जान हो नि त रात परेपछि।
रहेछ त घर।
कति बस्छ घरतिर।
पौवा त रहेछ क्या हौ।
रहेछ।
काटी बनाएर राखेको रहेछ क्या।
ऊ क्या?
पहिलाको त यो त बजार हो त।
बजार थियो नि, कति घर थियो।
बजार हो।
यहाँ पाँच सात घरै थियो क्या क्या।
उता त रहेछ घर मालागिरी।
मालागिरी, मालागिरी रहेछ।
यता पनि थुप्रै थियो क्या घर।
त्यतिबेला त आउँथ्यो रक्सी खाने यहाँ भन्ज्याङमा।
ऊ क्या?
हो क्या?
ए बच्चा।
हजुर।
फलफलाका निर्मायो मोइ क्या मोइ।
हजुर हजुर।
हुसेन भुजी क्या कुमेरा जो मादा। गाउँसु बहिनी ल्याइला।
अहिले माले उसको गुमाजी इम्कुलाङ ला मैता।
पोखरीका क्या पोखरी।
लमजुङ।
ए
लमजुङ हो र?
लमजुङ हो।
बहिनी भन्थ्यो यहाँ थिए क्या। तर कुमे दाजुहरू पोखरा आउँदाखेरि त्यहाँ बस्छ, अन्त खाना दिन्छ, सासु दिदी भन्थ्यो क्या, अन्त सारी दिदी।
अस्तिको पानीले खोलेर रहेछ क्या।
ए
उस्तो भन्थ्यो क्या। त्यसको बुढा फेरि यता बोनमा त्यो बोनको त लिएर हिँड्थ्यो क्या, बोनको चरा क्या के भन्छ अरे, भाडा भन्छ क्या।
यही।
हो, त्यो चरा मारेर हिँड्थ्यो।
यहाँ कहाँनिर चौपाटी थियो क्या।
हेरी यहाँनिर थियो क्या।
हो, यहाँतिर थियो क्या।
चौपाटी यहीँ थियो क्या।
अलि माथि होला।
अलि माथि बा।
फेरि यहाँ हो।
को चौपाटी भएको?
यतातिर थियो क्या घर।
घर त यहीँ घाँसैमा थियो।
यहीँ घाँसैमा थियो।
चौपाटी यहाँ त।
सबै घर थियो यता त।
फेरि हेरी यतातिर पनि घर थियो माइती।
यहाँ दोकान थियो नि।
थियो त नि।
ए यहाँ थियो क्या खास जाँड खाने घर त। यहाँ थियो। फेरि यहाँ थियो।
फेरि यहाँनिर दोकान थियो।
यहाँ दोकान थियो।
यहाँ त तलतिर यस्तो गर्छ।
यहाँनिर दोकान थियो नि त।
पौवा बनाएको है।
यहाँबाट त ठुलो बनाएर रहेछ बाटो।
भर्दै लाग्यो अब।
हेर त यहाँ त कति फरक गरेको।
मिनाङकोट जाने है यो जग्गा।
भीषण
यहाँबाट त राम्रो बनाएको रहेछ नि त।
होइन ठुलो खन्ने यही बाटो पनि हुन्छ कि।
10 मिनटमा आइपुगिन्छ यार त्यहाँ त।
बाटो त्यहीँ मात्रै रहेछ तर अलिकति सानो।
सानो साङ्ग्रो तलतिर मात्रै रहेछ त खराब।
हजुर कहिले आउनु भएको थियो यता यहाँ सर?
म त हिँडिरहन्छु।
भर्ल्या त होला कि भर्ल्या?
अब भर्ले तक्ने के
आमा भर्लेर आमा
ऊ अब ऊ चाहिँ यो घरले
भर्ल्या।
यस्तो सबैले हेर्छ कि पुरानो बाटो।
बाँध्न पर्दो रहेछ नि, देख्नु सबै कुरा देख्न पाउने रहेछ।
अब के बाँच्न पर्यो?
बाँध्नु पर्दो रहेछ।
अब सल्लाहघारी आउँछ भर्ले पछि।
ए सल्लाहघारी पनि देख्न पाइयो के?
हो सल्लाहघारी यहाँ मलाई एकचोटि बतासले धन्नै उडाएको छ गाडी। मिर्ती बस्छ त्यतिखेर।
यो घरले
ल यो भर्ले,
भर्ल्या।
छोरी छैन मान्छे।
ए यो भर्ले, यो सबै तपाईँ हो नि त।
दुई घर मगर
के मान्छे छैन किन अहिले?
खै त घरै देख्दिनँ है म त।
छ उयो तल
घरै देख्दैन क्या?
उतापट्टि छ।
यो बाँस यतापट्टि।
चौबारी कान्छी घर अलि तल
त्यहाँ मगर गाम छ त्यहाँ तल।
दुई घर हो कि तिन घर काम।
कानु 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 जमायो मोयो मैता जमाइ क्या?
ओ हेर्नु त्यो तल हो, ऊ चौबारी नानीको तल हो त्यो त्यही हो।
हो त्यहाँ तल।
ए
अच्छा कुची इम्टाइ लाग्थ्यो नि गुन्चो इम्टीमा हालेर काइला मामाको गुन्चो।
आइला मामा भुन्टी क्या।
काइला मामा भुन्टी त माथिको
हो त्यहाँ माथि हो।
ए
हो यो तलतिर मगरहरूको घर हो।
ए
धेरै घर रहेनछ नि त भर्लेमा अहिले हेर्नु।
जन्ती ढुङ्गा भन्छ त्यसलाई।
जन्ती ढुङ्गा हो रे के त्यो?
ए जन्ती ढुङ्गा साँच्चै नै हो यो जन्ती ढुङ्गा भन्छ।
जन्ती हराएको अरे।
म त देख्दै देख्दैन।
हजुर पनि थाहा रहेछ त।
यता छ यता।
होइन म हिँड्थेँ कि म पनि यहाँबाट।
ए यो बाटोमाथि मलाएको लाउरे घर हो, घरले मलाए लाउरे घर हो यो बाटोमाथि।
यो माथिको
बाटो माथिको अन्त मान्छे छैन त्यो।
अहिले मान्छे छैन क्या?
छैन मरे भएर मलाए लाउरे पनि मरे, लाउरे मरे नि।
ए
पहिला त मान्छे खोज्ने त
छोराछोरी कहाँ गएर बस्छ?
छोराछोरी पोखरा युगी गएको छैन अरे छोरा छोरी।
हो।
चोर पसेको हो नि यहाँ एकपालि।
हो
चोर पसेर विपत्ता यो घरमा डढाउँदा धुडुङ पारेर
यो घरमा यसलाई त पुरै ग्राभलिङ गरेर रहेछ त,
पोखर पनि हाल्दैछ बाटोमा,
मजाको बनाएको रहेछ।
यहाँ
ल बाबु कसो गरेर चाल पायो होला यो बाटो यसो छ भनेर।
आमा म त हिँडिरहन्छु कि।
अझ नि यस्तै छ भनेर मैले हेरेर आउनु भयो, त्यहाँबाट ल्याउनु भएको गाडी।
सरल रहेछ बाटो त कति राम्रो, सजिलो बाटो रहेछ। त्यो
राम्रो रहेछ।
होइन रामबाछाबाट बलेउ जाने सबभन्दा छोटो बाटो फेरि
तलबाट जोतिएर आएपछि त यता त पिर भएन।
छोटो बाटो
यही हुन्छ।
यही छोटो हुन्छ साँच्चै।
यही छोटो रहेछ। त्यो खरिभञ्ज्याङको त्यो बाटो बनाउने हो भने अन्त सल्लाह घरी आयो ल।
सल्लाहघारीमा त सबै बाटो लगाइदिएन है।
हामीले चाहिँ किनकि रोपेको सल्लाह हो यो। अहिले हामी हिँड्दै हिँड्दै हुर्केर यो यस्तो पनि भएछ।
सानसानो थियो त्यतिखेर भन्दै थियो, भर्खर रोपेको थियो, सानसानो थियो।
सानो भर्खर रोपेको थियो क्या,
खाल्टो खाल्टो खाल्टो, ए के रोप्न लाग्यो के रोप्न लाग्यो भन्ने भएको हुँदाखेरि सल्लाह आउँदाखेरि भने यसमा त माचिस
फेरि रोपेको त
खाइदिनु
काँटी बन्छ अरे भन्दै हिँड्दै गर्थ्यौँ क्या हामी।
है। हामीले पहिला देखेको नि यही हो सल्लाह भनेर,
यही हो पहिला सल्लाह भनेर देखेकै यही हो।
यही हो।
यही हो फर्स्टमा देखेँ।
सल्लाह त पहिले भनेको गीत पनि त छ नि त।
छ त।
सल्लाह ए त्यसो
बडा ठुलो भएछ,
बाटो गजा ठुलो भएछ यहाँ,
धेरै वर्ष नै भयो।
होइन
धेरै वर्ष भयो क्या।
ढुङ्गा हेर्नु ढुङ्गा।
बाटो बनाएर पहिलोचोटि हिँड्ने क्या हामी त, होइन दाइ?
फर्स्टपल्ट कान्छ
तर बाटो गजबको गरा रहेछ।
बनाएर रहेछ त।
त्यही पानी पऱ्यो भने त्यो खोल्सामा चाहिँ भन्न सकिन्न कि। खरिभञ्ज्याङमा तल थोरै खोल्सा छ नि, हो त्यहाँ पनि नपर्ने आउँछ कि।
त्यहाँ खोलिहाल्छ होला नि त।
यसरी मारे हुन्थ्यो क्या अन्त।
यताको पनि उताको पनि यति ल्याउँथ्यो कि यिनीहरू।
घरको दबाईले माथि च्याएर बजाएर आएछ रौसीले माथि चाहिँ दमा बोकेको, फेरि यहाँबाट दमा पल्टाएछ। उहाँ तल पुगेर रोटो नै भएको दमा।
कसको नि के
हाम्रो अहिले भर्लेको दमा।
तलतिर पुऱ्याएछ।
तलतिर जाने बाटो त्यही हो नि त।
म त भन्नु यहाँ तल बाटो अस्ति
रौसीले गएछ के अरे दमा बोकेर दमा फुत्केछ, फुत्केपछि झऱ्यो। त्यो उता गएर त्यो मान्छे तलतिर झर्ने बाटोमा गएर सुतेछ रातभरि। त्यहाँबाट त बिम्जेपछि त रौसीले पनि छोड्यो। बिम्जेपछि त ओहो मैले त दमा पनि लिएर आएको थिएँ, कहाँ पऱ्यो के पऱ्यो, म त यस्ता पो रहेछु भनेर बिम्जेछ। बिम्जेपछि झगडा भयो। मजाले त्यो उता गुरुङको घरमा गएर बडा मुस्किलले चार पाउ टेकेर
ल निस्क्यो माथि च्यारे अझै रहेछ।
एउटा गुरुले देखेको रहेछ
काम गर्दै रहेछ त अझै अन्त। यहाँ साङ्ग्रो रहेछ क्या।
झरेको
बाटै छ।
बाटो छ
रहेछ।
मजाले काटेर रहेछ यार, तर काट्दै आएर
उज्यालो भएपछि गएको त यस्तै छ।
यो के गर्दा बाहिर काम लाग्थ्यो के अरे।
चियान डाँडा पनि छ
ल्याएर दुधै जुन गाडी भरिन्छ ल्याएर त्यही 10 बजी
यो
डोजरले बाटो फरक गराउँदै आएर रहेछ कि पुरै ब्रेकर लाउनु पर्ने रहेछ यार। काट्न त काट्छ होला यो बकेटले नि, अलिक ढिलो हुन्छ भनेर ब्रेकर लगाएको होला। यत्रो ठुलो गराएर रहेछ कि माथि जाने रहेछ, मैले फराकिलो गराएको रहेछ। काटेको रहेछ।
पहिला पहिला हामी कति हेर्थ्यौँ कि
बाटो पनि राम्रै देखियो।
होइन, राम्रो पनि राम्रै रहेछ हौ।
ल बच्चा गुरुङहरूको चियान डाँडा
ए मनोकामना आइपुग्यो।
मनोकामना आयो।
कान्छी मनोकामना भन्छ यिनीहरूले यहाँ। पञ्चबली ल्याउँछ कि। ल च्यारे निस्क्यो यहाँ माथि मनोकामना। पुरानो बाटो आइयो ल।
बाटो ल्याएर
अब भोटि के काम
माले माक्रा चाल्के चुन्द्रा
कपराङ्गी
चुन्द्रा लाङ्गे नयाँ कोचहरूलाई मार्के कि कपराङ्गे
फेरि
त्यो बाटो हिँड्छ।
हिँड्छ।
फेरि
खोला
सुनखोला
भुवाने आज खै मार झल्यो छ के अरे।
जान्छ बाबु त्यो टङ्कीमा।
अघि म हिजो आएको क्या।
बलरामको टङ्की जान्छ अरे।
के अरे मामा?
जान्छ अरे त्यो बिहान पर्छु क्या भन्दा त गएन।
कहिले?
ल माथिले च्यारे आइयो है, माथिले च्यारे।
जानु आएको अरे के भन्नु।
यो बाटो
अस्ति जाँदा पनि त्यहीबाट भुइँ माथि लगेको त हो नि गाडी।
बालुवा फ्याँकेर राखिन्छ मान्छेहरूले के।
हामी खुट्टाले हिँडेर कहाँ आउँथ्यो भने गाडी हिँडेर पो आएन।
पहिला पहिला खुट्टा हिँड्ने यत्रो बाटो अन्त।
सबै हिँडेर आउने कान्छ।
यत्रो बाटो हिँड्ने थियो यार, नौपाती चामल बोकेर हिँड्थ्यो।
एकदमै छ कि सानो यो सम्झिँदाखेरि त।
3 बजे छुट्टी हुन्थ्यो फिल्म हेरेर, त्यहाँबाट भाग्ने।
त्यहाँ
रामबादशाह त्यो माथिल्लो बाँसघारीतिर खाना पकाउन दिन्थ्यो, त्यही पनि चामल लिएर जान्थ्यो नि त।
चामल लिएर
आफ्नो चामल
अँ।
यो यहाँनिर घर त्यो यहाँदेखि त्यो कालो पऱ्यो है। हो, त्यसको ससुराली घर।
ए
यो घर।
यहाँ।
सोमी हो यो।
यहीँ झर्ने हो। ए यहाँबाट भन्दा त बलेगढ नजिक हुन्छ के?
दुई गइन्छ पहिला। बिसो नै त।
हो, गाउँमा बाख्रा राख्ने भएन। बाख्रा जति भ्यायो अरे। हजारमा हो त नि। किन बलेउ जान मानेन यो? यहाँबाट कसरी जाने त नि सुरु जाने मान्छे?
नागरिक भन्दा निस्कनु पऱ्यो। यो माथिल्लो च्यारे है। गुम्बा।
बारीको त चिया नै हो।
यिनीहरू भनेको मैले ए यिनीहरू त चिया नै म त माथि भएको।
ओ माथिको त गुम्बा हो।
त्यहाँ हामी जान चाहिँ दिन्छ कि दिन्न बा?
दिन्छ दिन्न।
अब हामी हिँडेको बाटो छोडियो,
पारी पारी जान्छ।
त्यहाँबाट पारी पारी जान्थ्यो।
यस्तो जाने हो क्या? लाकुरी भन्छ निस्किन्छ, लाकुरी भन्छ बाटो कति भन्छ के अरे के भन्छ ज्यामिरे वडाला।
ज्यामिरे।
अब ज्यामिरे मुनि मुनिबाट जाने हो होइन र?
हो, ज्यामिरेको बाटो भेट्छ अहिले।
इसी बारे मोरे गाछन मोगर माका इसी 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 खासा पुरै पल्लो त्यो खर्च पनि बसेको ठाउँ
राम्रो।
अघि बर पिपल मम्मी गर्नु
त्यो घरमा पनि
कान्छो सबै
सबैले टाढा क्या
लाम।
कान वाच ज्यामिरे ओह्रालो त्यहाँ।
त्यहाँ बसिन्थ्यो
त्यहाँ खानेपानी थियो। हाम्रो गाउँ त यहाँबाट राम्रो देख्दो रहेछ।
कहाँ लाङ्गा कोलाङ टाङ्गो नै आशा आशा
यो त लाङ्गा। अन्त नि क्या लाङ्गा।
बाक्कुलन टाङ्गो सौ नठनपट्टि।
कस्तो राम्रो देखेको हो नि त।
देख्दैन।
रमाइलो छ, हेर न कस्तो
पल्लो गामतिर त कोही गएको छैन नि त, रमाइलो छ।
के पल्लो गाउँमा त सबै छ कि।
औ जोङबारीमा हालेर भन्दै
साह्रै नै सुनि त
के भयो भयो मामा?
पुरा पुरा टाको भयो।
भ्याइयो अब।
टाढै
झिकी झिकेर हामी थियौँ, हामी नि बस्न पायौँ।
त्यत्रो घर थियो, भ्याइयो।
बिरामीले गर्दा छोडेर हिँड्न पर्ने सबै।
इमाम खुसीले तपाईँ
ल बुढी आमा छ।
मात्रै।
हजुर, नातिहरू छ दुईटा। यो बिरामीले हामीलाई लिन न छोड्न गरायो।
अन्त बिचरा अहिले दाइलाई त्यसले छोडेर आएको हो।
अनि एक्लै छोडेर आएको हो हेर्नु।
एक्लै भन्दा आफूले पकाएर खान सक्छ।
डायलिसिस दिनु त सक्दैन के अरे अब। एउटा कोही छ दिदीको साथी, त्यसलाई पकाएर दियो भने घरमा छोड्छ। डायलिसिस नगरेर गरेको भोलिपल्ट त सक्छ, डायलिसिस त दिन सक्दैन कि।
हप्तै पछि गर्ने हो आज त छिटो होला।
दुईचोटि।
ए।
एकचोटि भए त हुन्छ नि, दुईचोटि।
दुईचोटि है।
के गर्ने गर्नु हामी?
डायलिसिस कुन फिल्टर?
कुन डाक्टरले गर्ने?
कुन फिल्टर?
सफा जात के हाल्यो?
थाहै छैन।
सफा जात के हाल्यो क्या जम्मी हो।
भयो बाबु हजुरलाई बताउनु मान्छे होला नि।
हिँडिराखेको भएर
हिँडिराखेको क्या, त्यो उताबाट घुमेर आउनुभन्दा यो बाटो अलिक चाँडो हुन्छ कि।
आइभ्याए त नि अब
फेरो त फेरै छ दिदी।
फेरो त फेरै छ।
कपराङदेखि उहाँ
यहीँ हुन्छ।
हो, हामी बल्ल च्यारेको रेस्टुरेन्ट होटल आयो।
रेस्टुरेन्ट होटल होइन?
के होटल अरे बा?
रेस्टुरेन्ट भनेको होला।
रेस्टुरेन्ट होटल
ए
खतरा भन्नुभयो
गिरानको।
यहाँ बल्खे छ।
त्यहाँ गुरुङको उसो के यहाँ दोकान छ, कुखुरा बङ्गुर पाल्छ।
मिल्छ।
आज दुईवटा बङ्गुर लिएर गएको त
यहाँबाट।
यही यहाँको गाडीले बोकेको देखेन कि मैले।
ए यता जाने होइन रानी? चुन्द्रागाम निस्केर जाने हो क्या त?
तर खासै धेरै पर्दैन क्या।
अब यता जाने।
अब कान कपन्टिङ उसला मान्छे।
जमेरे मकनी।
पिजोबन मकनी।
नयाँ लाम मखमा अन्के क्या?
पिजोबन मकनी अन्के।
फिजबन मकनी उसी अनि सेचन ल्याइस ल। यता मास्तिर हिँड्नेलाई त सर्टकटै छ क्या त।
सुन्दर लाङहरू बोक्ने।
त्यहाँ देखि होइन।
सुन्दाको जो आउने बोरा।
त्यो जस्तो ल्याइहाल्यो।
ल्याइ त ऊ थुप्रा ल्याइ त।
कोला कोला काउले नसेको जोगिनु पर्छ।
बुहारीको छोराको आना हो के रे?
आना हो के रे? बुढाबुढीको आउला।
बुढाबुढीको ल्याउँछ आउला।
आउला।
ऊ किस्ने ऊ त्यहाँ गएर बनाएछ घर।
ए खै?
ऊको त्यहाँ पारि।
ए त्यो एक्लै?
अँ। ए हिँड्थ्यो यहाँ एउटा।
के?
त्यसको बाबु पहिरो थियो है।
बाबु के पहिरो थियो अरे?
पहिरो थियो क्या?
लोकेको भाइको?
होइन, सुधारो किस्ने बाबु।
ए।
लोकेको भाइ पनि छ हौ पहिरो।
पहिरो पहिरो
त्यो भएर मरे होइन?
मरे
लोके भाइ। लोके त मऱ्यो अरे के जान्दै।
लोके त मरे।